सेवा छ।
पहिला हामी
यसको हाइट चाहिँ कति छ?
4000 कति?
3800। जङ्गबहादुर राणाको पालामा।
त्यसै।
यताबाट दाहिने। दायाँ पारेर घुमेर, एक राउन्ड पारेर घुमेर यता।
नरिवल त लिएर जाँदा हुन्छ होइन?
ए दाइले देखाउँछ म घन्टा बजी।
ठ्याक्कै मान्छे बिचमा पार। ठिक गर यो। यो चाहिँ जङ्गबहादुरले चढाएको घन्टी भन्ने कुरा छ होइन।
जङ्गबहादुर राणाले।
तर अब यहाँ के लेखेर छ यसो पढ्न सकिन्छ हेरौँ त। हो रहेछ। जङ्गबहादुर राणा नेपालमा।
हजुर। सुभाष तामाङ पुजारी हुनुहुन्छ उहाँ चाहिँ। तपाईँले पुजारी
भेटी सञ्चालन गरिदिने अनि जिल्लामा ल्याएर पूजा भेटी।
यहाँको व्यवस्थापन हेर्नुहुन्छ।
यात्राको बारेमा त रमाइलो भयो। हामी हिजो काठमाडौँबाट हिँडेको 8, 8:15 बजीतिर। त्यसपछि बाइकमा दुईजना, प्रतीक, तिमी र म हिँड्यो। हामी कति बजी आइपुगेको थियौँ यहाँ भने 3 बजीतिर हामी चरीकोट आइपुगेको थियौँ।
3 बजीतिर।
अनि चरीकोटमा होटल, देउराली होटल खोजेर बस्यो। त्यो भर्खर बनाएर चाहिँ एक हप्ता मात्रै खुल्या रहेछ। सो सबै कुरा नयाँ नै थियो कि त्यहाँनिर, त्यो चाहिँ रमाइलो भयो। 7, 8 बजे।
8 बजे, 8:15 बजीतिर।
8:15 बजीतिर हिँड्यौँ त्यहाँबाट बाइकमा र कुरी बजार आइपुग्दा कति बजे थियो?
9:30, 10।
त्यस्तै बजेको थियो, 9:30, 10 बजेको थियो। त्यसपछि हामी हिँड्यौँ। अहिले अब 12 बजेर 15 मिनट भनेपछि हामी आधी घन्टा जति भयो होला यहाँ आएको भनेपछि 11:45 भनेपछि 10, 11, 12, 1.5 घन्टा जति लाग्यो होला हामीलाई यहाँसम्म आउनलाई। बिस्तारै आयौँ तर।
कार्तिकबाट चाहिँ हिउँ पर्ने सिजन रहेछ यहाँ।